एक पटकको कुरा हो, विशाल पहाडहरूको छायामा बसेको एउटा गाउँमा देवकी नाम गरेकी एक महिला बस्थिन्। माटो र ढुङ्गाले बनेको उनको झुपडी अरूको भन्दा अलि पर थियो र उनको ढोकासम्म जाने बाटो त्यति हिन्डुलले बनेको थिएन। उनी निसन्तान थिइन् र उनको झुपडीमा पानी पर्नु अघिको मनसुनी बादल झैँ गहरौँ मौनता सधैँ छाइरहन्थ्यो। हरेक बिहान देवकी सामुदायिक इनारमा जान्थिन्। उनी आफ्नो पित्तलको गाग्री, आफ्नो गाग्री कम्मरमा बोक्थिन्। गाग्री पुरानो थियो र वर्षौंको प्रयोगले त्यसको सतहमा खोपिल्टाहरू परेका थिए। इनार जाँदाको बाटोमा त्यो गाग्री फर्किँदाको भन्दा सधैँ गहरौँ लाग्थ्यो। भरिएको भन्दा खाली गाग्री नै गहरौँ महसुस हुन्थ्यो। इनारमा अरू महिलाहरू जम्मा हुन्थे। उनीहरूको कुराकानी श्रीमान र खेतीपातीका कथाहरूले भरिएको आवाजको एक चम्किलो नदी झैँ थियो। उनीहरूका केटाकेटीहरू धुलोमा खेल्थे। उनीहरूको हाँसो बिहानको हावामा तीखो र स्पष्ट सुनिन्थ्यो। जब देवकी पुग्थिन्, कहिलेकाहीँ कुराकानी मधुरो हुन्थ्यो, कहिलेकाहीँ हाँसो रोकिन्थ्यो। उनी उनीहरूको माझमा एक छाया जस्तै थिइन्, एक चुपचाप आकृति जसले आफ्नो गाग्री भर्थिन् र एक शब्द नबोली फर्किन्थिन्। उनी आफ्नो आँखा भुइँमा राख्थिन् र केवल ढुङ्गामा डोरी घोटिएको आवाज, चिसो अँध्यारोमा बाल्टिन खसेको छप्ल्याङ र आफ्नो गाग्रीमा पानी भरिएको गुरुरु आवाज मात्र सुन्थिन्। त्यो साँझ आफ्नो झुपडीको शान्त वातावरणमा फर्केर उनले माटोको कपमा अन्तिम थोपा पानी खन्याइन्। अन्तिम थोपाहरूसँगै एउटा सानो कालो चिज बाहिर निस्कियो। उनी नजिकै झुकिन्। त्यो एउटा सर्प थियो। उनको कान्छी औँलाभन्दा ठूलो थिएन। त्यो उनको कपको पिँधमा कुण्डुलिएर बसेको थियो। त्यसको ससाना कतलाहरूमा हिमालहरूको पछाडि सूर्य अस्ताउँदा अन्नपूर्णा नदीमा देखिने सबै रङ्गहरू थिए। त्यसका आँखाहरू दुईवटा टल्काइएका मोती जस्ता थिए र ती पुराना देखिन्थे। डर लागेन, बरु उनको भित्रबाट अचानक एक उग्र कोमलता जाग्यो, यस्तो बलियो भावना कि उनको सास नै रोकियो। उनले त्यो सानो प्राणीलाई हेरिन्, उनको कपमा कति शान्त र सिद्ध। साँझले कोठा भर्दा त्यो सुत्यो। उनको वर्षौंको एक्लोपनलाई छेडेर एउटा सिउनी जस्तै तीखो विचार आयो। ऊ पानीबाट आयो, उसले खालीपन भर्यो। उनको शरीरमा एक किसिमको काँडा उम्रियो, एउटा यस्तो नियतिको अनुभूति जसलाई उनले नाम दिन सकिनन्। उनले एउटा सानो टोकरी भेट्टाइन् र त्यसमा नरम कपास ओछ्याइन्। उनले बिस्तारै त्यो सर्पलाई भित्र राखिन्। उनले उसको नाम नागेश राखिन्। देवकीको संसार सानो भयो। त्यो उनको झुपडीको न्यानो सुरक्षित पर्खालहरूमा खुम्चियो। मौनता हराएको थियो। अब झुपडी एक मन्दिर बनेको थियो। बिहान उनी अलिकति बाख्राको दुध तताउँथिन् र उसले पिएको हेर्थिन्। राति एउटै दिएको उज्यालोमा उनी उसँग कानेखुसी गर्थिन्। उनले उसलाई ती सबै कथाहरू सुनाइन् जुन उनले छोरालाई सुनाउने थिइन्। ती सबै गीतहरू गाइन् जुन उनले आफ्नो काखको बच्चालाई गाउने थिइन्। ऊ अस्वाभाविक गतिले बढ्यो। एक हप्तामा ऊ उनको पाखुरा जत्तिकै लामो भयो। एक महिनामा उसले टोकरी नै भरिदियो। एक दिन उनी तरकारी काटिरहेकी थिइन् र चक्कु चिप्लियो। उनको औँलामा गहिरो चोट लाग्यो। रगत निस्कियो, गाढा र रातो। नागेश आफ्नो टोकरीबाट सर्यो। ऊ भुइँमा सर्दै आयो र आफ्नो थुतुनोले घाउमा छोयो। रगत बग्न रोकियो, दुखाइ हरायो। भोलिपल्ट बिहानसम्म छाला चिल्लो र निको भइसकेको थियो। काटिएको ठाउँमा दागसम्म थिएन। उनले आफैलाई भनिन् कि यो प्रकाशको भ्रम हो, एउटा अनौठो सपना। केही दिनपछि उनले एउटा ओइलाएको सयपत्री फूल देखिन् जुन उनले टिपेर उसको टोकरी नजिकै छोडेकी थिइन्।
त्यसको एउटा पत्र फक्रिएको थियो। त्यो अब पहेँलो थिएन, बरु जीवनले भरिएको एक नरम असम्भव प्रकाशले चम्किरहेको थियो। उनको छातीभित्र मुटु ढक्क फुलियो। उनले डर होइन, बरु एउटा उदाउँदो डरलाग्दो श्रद्धा महसुस गरिन्। गाउँमा एउटा बिमारी फैलिन थाल्यो। त्यो एउटा सुस्त बिमारी थियो। त्यो खोकी वा खटिरासँग आएन, बरु बिस्तारै बिस्तारै बढ्ने थकानसँग आयो। यो यस्तो ज्वरो थियो जसले पोल्दैन थियो, बरु मानिसको छालाबाट न्यानोपन र रङ्ग चोर्थ्यो। यो सबैभन्दा बढी घाममा खेतमा काम गर्ने पुरुषहरू र खोलाको छेउमा खेल्ने केटाकेटीहरूलाई लागेको देखिन्थ्यो। यो सबैभन्दा धेरै पानी पिउनेहरूलाई लागेको थियो। गाउँका वैद्य चिन्ताले चाउरिएको अनुहार लिएर अर्को बिरामीको ओछ्यानबाट फर्के। उनले टाउको हल्लाए। यो मेरो ज्ञानमा छैन, उनले गाउँका मुखिया राजनलाई भने। यस्तो लाग्छ कि गाउँकै आत्मा निचोरिँदैछ। राजनको नजर चिन्तित अनुहारहरू र शान्त झुपडीहरूमा घुम्यो। उनको गहिरो चिन्ताले भरिएका आँखा अन्तत बाटोको छेउमा रहेको एउटा झुपडीमा गएर अड्कियो। त्यो झुपडी जसलाई कसैले हेर्दैन थियो, त्यो देवकीको झुपडी थियो। किराँतीले गाउँको डर देखिन्। उनी गाउँकी बोक्सी थिइन्, तर वर्षौंदेखि उनको शक्ति कमजोर हुँदै गएको थियो। मानिसहरूले उनलाई भेटी चढाउन छोडिसकेका थिए। अब उनले आफ्नो मौका देखिन्। उनी गाउँको चोकमा ठूलो पिप्पलको रुखमुनि उभिन्। उनले एउटा अनौठो अनुष्ठान गरिन्, आफ्नो बाङ्गो काठको लौरो हल्लाउँदै र ढुङ्गा फुटेको जस्तो मन्त्रोच्चारण गर्दै। उनको तीखो आँखाले डराएका गाउँलेहरूको भिडलाई निहाल्यो। ती आँखाहरूले छेउमा उभिरहेकी देवकीलाई भेट्टाए। किराँतीले त्यस महिलामा आएको नयाँ स्थिरता, उनको काँधमा देखिएको शान्त आत्मविश्वास देखिन्। उनले एक प्रतिद्वन्द्वी शक्ति देखिन् र उनले त्यसलाई अनुमति दिन सकिनन्। उनको लौरो सिधा देवकीतिर तेर्सियो। हाम्रो माझमा एउटा अस्वाभाविक उपस्थिति सडिरहेको छ, उनी चिच्याइन्। उनको आवाजले शान्त दिउँसोलाई चिरिदियो। एउटी बाँझी आइमाले हाम्रो बीचमा विषालु आत्मालाई निम्त्याएकी छ। एउटा कुल नाग जसले आफ्नो अस्वाभाविक आमालाई खुवाउन हाम्रो गाउँको जीवन रस पिरहेको छ। गाउँलेहरू फर्के। उनीहरूले देवकीलाई हेरे। उनीहरू एक पाइला पछि हटे र त्यसपछि अर्को। उनीहरूको अनुहारमा एउटा नयाँ र भयानक डरको मुखुण्ड थियो। किराँतीका अन्तिम शब्दहरू हावामा झुन्डिए, गहरौँ र तीखा। ती शब्दहरूले देवकीलाई बोक्सी मात्र नभई ऊ कहिल्यै बन्न सक्दिन भनेर डराउने एउटा राक्षसी आमाको रूपमा चित्रित गरिदियो। गाउँमा देवकी एक्लै हिँड्थिन्। जब उनी कुनै छिमेकीको घर अगाडिबाट जान्थिन्, काठका झ्यालहरू ठूलो आवाजका साथ थ्याच्च बन्द हुन्थे। जब उनी बजारको बाटो हिँड्थिन्, आमाहरू आफ्ना छोराछोरीलाई आफूतिर तान्थे। डरले उनीहरूका अनुहार कक्रक्क पर्थे। जङ्गलको छेउमा रहेको उनको छाप्रो जाने बाटो सुनसान भएको थियो, धुलोमा केवल उनकै पैतालाका डोबहरूले चिनिएको। एक साँझ जब सूर्य पहाडहरू पछाडि सुन्तला रङमा रक्ताम्य हुँदै थियो, उनको ढोकामा एउटा छाया पर्यो। ती गाउँका मुखिया राजन थिए। उनको शिरमा सेतो ढाका टोपी थियो, तर उनका कुमहरू झुकेका थिए र अनुहारका मुजाहरू यस्तो गहिरो दुःखले कुदिएका थिए कि त्यो एकजना मानिसले बोक्न नसक्ने जस्तो देखिन्थ्यो। उनले भित्र पस्न सोधेनन्, बरु सङ्घारमै उभिए। उनका बुढा आँखाहरूले बिन्ती गरिरहेका थिए। देवकी पर्खिरहिन्। देवकी बहिनी, उनले सुरु गरे र उनको स्वर शरदका सुकेका पातहरू सरसराए जस्तै थियो। मेरी सानी अञ्जली मेरो आँखा अगाडि नै ओइलाउँदैछ। ज्वरो घटेको छैन। उसले खाँदिन, तिर्खा नमेटिने पानी मात्र मागेर रुन्छ। उनले देवकीलाई छिचोलेर उनको छाप्रोको धमिलो उज्यालोतिर हेरे, मानौ उनले कहिल्यै नदेखेको सर्प खोजिरहेका थिए। यदि यो जीव नै यसको कारण हो भन्ने सानो सम्भावना पनि छ भने एउटा सानो बलिले उसलाई बचाउन सक्छ। यसले सबै केटाकेटीलाई बचाउन सक्छ।
छाप्रोभित्रको हावा स्थिर र गहुरुङ्गो भयो। जबदेखि कानेखुसी सुरु भएको थियो, पहिलो पटक देवकी तनक्क उभिइन्। गाउँको घृणाको बोझले अब उनको ढाड कुप्रिएको थिएन। जब उनी बोलिन्, उनको स्वर शान्त थियो, तर पहाडको ढुङ्गा जस्तै ठोस थियो। "ऊ मेरो छोरा हो।" उनले मुखियाको शोकाकुल आँखामा सोझै हेरिन्। "म गर्दिन।" राजनको अनुहार खुम्चियो, तर उनले तर्क गरेनन्। उनले केवल एकपटक टाउको हल्लाए, एक ढिलो अन्तिम इसारा, र फर्केर गए। उनीसँगै आएको आशा पनि हावाबाट बिलाए जस्तो भयो, केवल आउँदा दिनहरूको चिसो निश्चितता छोडेर। देवकीले उनलाई गएको हेरिरहिन् अनि बिस्तारै आफ्नो काठको ढोका बन्द गरिन् र भित्रबाट गहुरुङ्गो गजबार लगाइन्। अब उनीहरूले फेरि सोध्ने थिएनन्। गाउँमा बिमार झन्झन बढ्दै गयो। हरेक दिन अर्को बच्चा कमजोर हुन्थ्यो र हरेक दिन किराँतीको खुट्टामा चामल र सिक्काका थप भेटीहरू चढाइन्थे। गाउँ आत्माले जति गरिब हुँदै गयो, बोक्सी त्यति नै धनी हुँदै गइन्। एक तातो दिउँसो देवकी पानी लिन सामुदायिक इनारमा गइन्। उनले नागेशका लागि ताजा चिसो पानी आफ्नो छाप्रोमा ल्याइन्। उनले त्यो पानी उसको चिल्लो माटोको कचौरामा खन्याइन्, तर जब पानीले माटोलाई छोयो, उसले पिएन। ऊ सानो कोठामा गुन्जिने गरी फुकार छोड्दै हिंस्रक रूपमा पछि हट्यो। उसको लामो साँझको जस्तो रङ भएको कत्ले शरीर चट्याङको गतिमा चल्यो र उसको पुच्छरले जोडले हान्दा कचौरामा लाग्यो। माटो चर्केको तीखो आवाज आयो र पानी भुइँमा पोखियो। ऊ त्यतिमै रोकिएन। ऊ कोठाको अर्को छेउमा उनले जडीबुटीका लागि राखेको वर्षाको पानीको सानो भाँडोतिर सिधै लम्कियो। ऊ त्यसको छेउमा चुपचाप बस्यो। उसको टाउको फुटेको कचौरातिर सोझै फर्किएको थियो। उसका चलाख आँखाहरू त्यसमाथि नै स्थिर थिए। उसको नजर डगमगाएन। त्यो सन्देश कुनै कानेखुसी थिएन, त्यो एक मौन चेतावनीको चीत्कार थियो। देवकीको मुटु जोडले धड्कियो। उनले सर्पबाट पोखिएको पानीमा हेरिन् र उनको दिमाग दौडियो। यो श्राप र भूतप्रेतका कथाहरूभन्दा पर, गाउँको डर र आफ्नै एक्लोपनभन्दा पर दौडियो। यो एउटै भयानक विचारमा गएर रोकियो। यो बिमार कुनै श्राप थिएन, यो त एउटा अपराध थियो। दुई रातसम्म उनी इनार नजिकको बरको रुखको गहिरो छायामा लुकेर बसिन्। उनले चन्द्रमा र अन्ध्यारोमा हतार हतार र डराउँदै पानी भर्न आउने कहिलेकाहीँका गाउँले बाहेक केही देखिनन्। गाउँमा कानेखुसी झन चर्को भयो। उनीहरू भन्थे, देवकीको अटेरीपनले देवताहरूलाई रिसाएको थियो। उसको सर्पले उनीहरूलाई झन बिरामी बनाउँदै थियो। तेस्रो रात उनलाई आफू मूर्ख जस्तो लाग्यो। हावा चिसो थियो, जमिन कडा थियो र उनी हार मानेर आफ्नो छाप्रोमा फर्कने लागेकी थिइन्। त्यसपछि जंगलबाट आउने बाटोबाट एउटा आकृति देखा पर्यो। त्यो एउटा कुप्रिएको छाया थियो, परिचित लङ्गडो चालमा हिँडिरहेको। त्यो किराँती थिए। देवकी रुखको फेदमा टाँसिइन्, आफ्नो सास रोकेर। बोक्सीले चारैतिर हेरी उसका तीखा आँखाहरूले अन्ध्यारोलाई छामिरहेका थिए। आफू एक्लै छु भन्ने ठानेर उनले कपडाको एउटा पोको खोलिन्। भित्र कालो रेसादार जराहरू थिए, बुढो औँलाहरू जस्तै बाङ्गिएका। विषाकण्डा। देवकीले ती जराहरू दलदलको गहिराईमा उम्रेको देखेकी थिइन्, एक ढिलो र धैर्यवान विष। किराँतीले जराहरूको पोको एउटा गहुनुङ्गो ढुङ्गामा बाँधिन्। उनी इनारको चिल्लो ढुङ्गामाथि निहुरिइन् र आफ्नो भेटीलाई पानीको गहिराईमा झारिन्, डोरीलाई आफ्ना हड्डीदार हातहरूबाट चिप्लिन दिइन्। ढुङ्गा र जराहरू छप्ल्याक्क आवाजका साथ कालो पानीमा बिलाए। किराँती मुस्कुराई, चन्द्रमाको उज्यालोमा एउटा पातलो क्रूर भाव। उनी इनारको नजिकै झुकिन्, मानौ कुनै साथीसँग कुरा गर्दैथिन् र पानीसँग कानेखुसी गरिन्। "धिरोसँग पियो मेरा बच्चाहरू, तिमीहरूका आमालाई थाहा छ तिमीहरूका लागि के राम्रो हो।" देवकीले आफ्नो घाँटीमा आएको चीत्कार रोक्न मुखमा हातले थुनिन्। किराँतीका शब्दको राक्षसी व्यङ्ग्य उनको हृदयमा बस्यो, सत्यलाई बरफमा जमाउँदै। भोलिपल्ट बिहान गाउँको चोकमा रहेको ठूलो पिपलको रुखमाथि सूर्य चढ्नु अगाडि नै देवकी खुल्ला ठाउँमा पुगिन्।
किराती त्यहाँ पहिल्यै थिए, निराश आमाहरूका लागि बेकामका धुलोहरू बाँडिरहेकी। देवकी हिचकिचाइनन्। उनी चोकको बीचमा गइन् र बिहानै दलदलबाट उखेलेर ल्याएको एउटा कालो रेसादार जारा माथि उठाइन्। यो किरातीले प्रयोग गरेकै जस्तो थियो। किराती नै यो बिमारको स्रोत हो, देवकीको आवाज स्पष्ट र बलियो गरी गुन्जियो। उसले विषाकण्डाले हाम्रो पानीमा विष घोलिरहेकी छ। किराती बिस्तारै फर्किन्। उनको ओठबाट सुक्खा र ख्यारख्यार गर्ने हाँसो फुस्कियो। उनले देवकीतिर लामो औँला तेर्साइन्। हेर त, यो बाँझी आइमालाई विषहरूको बारेमा राम्ररी थाहा छ, उसको राक्षसले सिकाएको सिप। उनले आफ्ना तीखा आँखाहरू भिडमाथि घुमाइन्। उनको स्वरमा मानिसहरूलाई उचाल्ने शक्ति थियो। गाउँलेहरू चिन्ताले खोक्रो भएका अनुहार लिएर देवकीबाट किरातीतिर हेर्न थाले। उनीहरूको अलमल रिसमा परिणत भयो। यदि तिमीहरूलाई प्रमाण चाहिन्छ, किराती चिच्याई, त्यो ब्याउमालाई बाहिर निकाल। हामी त्यसलाई देवताहरूलाई चढाउनेछौँ र यो श्राप अन्त्य गर्नेछौँ। अस्ताउँदो सूर्यले गाउँलेहरूको अनुहारलाई उज्यालो बनायो, उनीहरूको निराशालाई एउटै जल्दो रिसमा परिणत गर्दै। उनीहरू एउटै गर्जिरहेको जनावर बने, उनीहरूका व्यक्तिगत आवाजहरू ध्वनिको लहरमा हराए। उनीहरू एकासाथ फर्के, शरीरहरूको एउटा चल्दो पर्खाल। उनका आँखाहरू देवकीको छाप्रोतिर जाने बाटोमा अडिएका थिए। उनी अब केवल एक आरोपित महिला मात्र थिएनन्, उनी बलि थिइन्। सबैभन्दा पहिले त आवाज आयो, एउटा मधुरो गर्जन जुन बिस्तारै एउटा नारामा बदलियो, कडा सुक्खा माटोमा बज्रिरहेका कैयौं खुट्टाहरूको आवाज। देवकीको माटोको झुपडीको भित्तामा सुन्तला रङको उज्यालो नाचिरहेको थियो, जसले चिसो रातको हावामा क्रुद्ध प्रेत झैँ बटारिएका लामा नाच्दा छायाहरू बनाउँदै थियो। राँकोको चञ्चल ज्वालाले उज्यालिएका डर र क्रोधले भरिएका अनुहारहरूको एक हुल आइपुग्यो। उनीहरूले हँसिया र गहरौं लाठीहरू बोकेका थिए, हतियार बनेका खेतीपातीका औजार। उनीहरूको आवाज मिलेर सर्प विरुद्ध, बोक्सी विरुद्ध र आफ्नै डर विरुद्धको एउटै क्रोधपूर्ण आवाज बन्यो। राजन पनि उनीहरूसँगै थिए। आफ्नो सेतो ढाका टोपीमुनि उनको चाउरिएको अनुहार गम्भीर थियो। उनी अगाडि नै उभिएका थिए, तर उनको आँखामा भने गहिरो द्वन्द्व देखिन्थ्यो, मानौ पुरै गाउँको बोझले उनलाई थिचिरहेको थियो। भित्र देवकीले आफ्नो काठको ढोकाको चेपबाट भित्र छिरेको राँकोको उज्यालो हेरिरहेकी थिइन्। उनी फसेकी थिइन् कि नागेशलाई उनीहरूको जिम्मा लगाउनु कि त उससँगै मर्नु। उनले आफ्नो अगेनाको छेउमा कुण्डली मारेर बसेको त्यो भव्य प्राणीलाई हेरिन्। राँकोको उज्यालोमा उसका कत्लाहरू खोलाको पानी झैँ चम्किरहेका थिए र उसका प्राचीन आँखाहरू शान्त थिए। उसले देवकीलाई नै हेरिरहेको थियो। उनले तल झुकेर अन्तिम पटक उसको चिप्लो टाउको मुसारिन्। उनले झुपडीको शान्त हावामा एउटा प्रतिज्ञा कानेखुसी गरिन्, एउटा यस्तो प्रतिज्ञा जुन उसले मात्र सुन्न सक्थ्यो। त्यसपछि उनी उभिइन्। उनका काँधहरू दुःखले झुकेका थिएनन्, बरु सोझो र बलिया थिए। उनको साधारण घरमै बुनेको कपडा नयाँ शक्तिले भरिएको शरीरमा अडिएको जस्तो देखिन्थ्यो। उनले ढोकाको गहरौँ गजबार पन्छाइन् र एक्लै उनीहरूको सामना गर्न बाहिर निस्किन्। उनी आफ्नो संघारमा उभिइन्, भीडको अगाडि एउटी एक्ली महिला। राँकोको उज्यालोले उनको दयालु आँखामा दृढ सङ्कल्पको आगो बालिरहेको थियो। तिमीहरूले मेरो बच्चालाई केही गर्न पाउने छैनौ। उनको आवाज चर्को थिएन, तर स्पष्ट थियो र त्यसले क्रोधित कोलाहललाई चिरेर गयो। एक क्षणको लागि गाउँलेहरू हिचकिचाए, तर किराती आफ्नो दुब्लो पातलो शरीरलाई गाँठे लौरोको सहारा दिएर अगाडि बढ्यो। उसको तीखो अनुहार घृणा र विजयको मुखुन्डोले ढाकिएको थियो। मार त्यो जनावरलाई, ऊ चिच्याई। उसका जङ्गली आँखाहरू झुपडीको अँध्यारो प्रवेशद्वारमा होइन, बरु त्यहाँ उभिएकी महिलामाथि थिए। ऊ अगाडि झम्टी र आफ्नो झुत्रो कपडाको तहबाट उसले लुकाएर राखेको छुरी निकाली। ऊ सर्पलाई होइन, देवकीलाई नै झम्टी।
त्यही क्षण जब त्यो फलामको हतियारले आमालाई प्रहार गर्नै लागेको थियो, झुपडीबाट एउटा शक्ति प्रकट भयो। त्यो आवाज थिएन, एउटा अनुभूति थियो, एउटा महान र आकस्मिक शक्ति जसले किराँतीलाई पछाडि हुत्याइदियो र सबै गाउँलेको फोक्सोबाट सास बाहिर निकालिदियो। सर्प त्यहाँ थिएन। उसको ठाउँमा एक अग्लो सुन्दर देहधारी एक दिव्य नागदेव उभिएका थिए। उनको पाखुरा र कञ्चटमा इन्द्रेणी रङका कत्लाहरू चम्किरहेका थिए र उनीबाट एउटा चम्किलो शान्त प्रकाश विकिरण भइरहेको थियो, जुन भीडमाथि छायो, उनीहरूको नारालाई मौन बनायो र हातहरूलाई स्थिर बनायो। राँकोको क्रोधित सुन्तला रङको प्रकाश उनको शुद्ध सेतो आभा मण्डलमा कमजोर र फिक्का देखियो। उनले एउटा हात उठायो र एउटा दृश्य सबैको मस्तिष्कमा कोरियो। उनीहरूले किराँतीलाई अँध्यारो रातको घुम्टोभित्र धापमा हिँडिरहेको देखे। उनीहरूले उसको लोभी द्वेषले बटारिएको अनुहार देखे, जब उसका हातहरूले काला गाँठा परेका विषालु जराहरू बटुलिरहेका थिए। उनीहरूले उसलाई सुटुक्क गाउँको इनारमा, उनीहरूको जीवन दिने इनारमा गएको र विषाकण्डाको मुठोलाई त्यसको सफा गहिरो पानीमा खसालेको देखे। त्यो भ्रम टुट्यो, तर सत्य अकाट्य रूपमा चिसो मौन हावामा झुन्डिरह्यो। नागेश पानीको बहाव झैँ सलल बगेर इनारतिर गए। उनले आफ्नो पाखुरा गहिराईमा डुबाए र एउटा ओइलाएको कालो मुठो बाहिर निकाले। त्यो विषाकण्डा उनको हातमा धुलोमा परिणत भयो र रातको हावाले त्यसलाई उडाएर लग्यो। उनले आफ्नो हात फेरि पानीमा डुबाए र उनको औँलाको टुप्तोबाट शुद्ध सेतो प्रकाश बग्यो, जुन इनारभरि फैलियो र पुरै ढुङ्गाको संरचना भित्रैबाट चम्कियो। उनको आवाज कानमा होइन, मनमा गुन्जियो, शान्त र शक्तिशाली। अहिले एउटा आमाको निस्वार्थ प्रेम, उनको धर्मले मलाई सानो छँदा निको बनायो। अब उनको साहसले तिमीहरू सबैलाई बचायो। डरको जादु टुट्यो। गाउँलेहरूले हेरिरहे। उनीहरूको अनुहार अब घृणाले होइन, बरु एउटा भयानक सत्यको बोधले भरिएको थियो। किराँती जुरुक्क उठेर भाग्न खोजी। उसको कालो शक्ति खरानी भइसकेको थियो, तर उसलाई तिनै मानिसहरूका हातहरूले समाते जसलाई उसले आफ्नो झुटले उक्साएकी थिए। देवकीमाथि खनिएको उनीहरूको रिस अब आफ्नै बीचको सक्कली विषतिर सोझियो। राजन बिस्तारै देवकीतिर हिँडे। उनले आफ्नै हातहरूलाई हेरे, ती हातहरू जसले गहरौँ लाठी बोकेका थिए, ती हातहरू जसले देवकीलाई हानि पुर्याउन तयार थिए। उनको अनुहार लाजले भरियो। उनी घुँडा टेके र त्यसपछि उनको अगाडि भुइँमा घोप्टो परेर दण्डवत गरे, आफ्नो निधार उनको खुट्टाको धुलोमा टेकाए। साँचो नेतृत्व के हो भनेर तपाईले हामीलाई सिकाउनुभयो आमा, उनले भने। उनको स्वर श्रद्धाले भरिएको थियो। नागेशले आफ्नो शान्त प्राचीन आँखाहरू देवकीतिर फर्काए। उनले देवकीलाई गहिरो अनन्त कृतज्ञताको हेराइले हेरे, एउटा यस्तो हेराइ जसले समयले तोड्न नसक्ने बन्धनको बयान गर्थ्यो। त्यसपछि उनको स्वरूप विलीन हुन थाल्यो र शुद्ध प्रकाशको चमकमा बदलियो। त्यो प्रकाश उनी उभिएको ठाउँबाट बगेर त्यो शुद्ध इनारमा गएर मिसियो र त्यसको अनन्त संरक्षक बन्यो। गाउँ शान्त थियो। कुनै बेला रिसले माथि उठाएका राँकोहरूले अब ती मानिसहरूको अनुहार उज्यालो बनाइरहेका थिए, जो घृणाको पात्रको रूपमा होइन, आफ्नो उद्धारकर्ताको रूपमा हेरिरहेका थिए। महिनौपछि देवकी त्यही इनारको छेउमा उभिइन्। घाम न्यानो थियो र गाउँ जीवनले भरिपूर्ण थियो। केटाकेटीहरू बाटोको सफा धुलोमा खेलिरहेका थिए। उनीहरूको हाँसो स्पष्ट र गुन्जायमान थियो। कुनै बेला आफ्ना झ्यालहरू बन्द गर्ने महिलाहरू अब उनलाई श्रद्धापूर्ण मुस्कानका साथ स्वागत गर्थिन्, आमा भनेर। आमा। राजनकी नातिनी अञ्जली पूर्ण रूपमा निको भइसकेकी थिई। उसका गालाहरू गोलो र गुलाबी थिए। ऊ दौडेर देवकी कहाँ आई र उनको हातमा चम्किलो सुन्तला रङको सयपत्री राखी। एक जवान आमा जसको बच्चा बिरामी थियो, आफ्नो स्वस्थ बच्चालाई लुगाले बनाएको काखमा सुताएर नजिक आइन्। उनले बच्चालाई देवकीको काखमा राखिदिन् र देवकीले बच्चालाई सहज र ममतापूर्ण ढङ्गले समातिन्।
उनले आफ्नो गाग्री इनारमा खसालिन्। ढुङ्गा उनको हातमुनि चिसो र चिल्लो थियो। उनले त्यसलाई माथि तानिन्, जो सफा चम्किलो पानीले भरिएको थियो र गाग्रीलाई कम्मरमा अड्याउँदा उनको मन पनि भरिएको थियो।